सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत हनुमानढोका दरबार विक्रम सम्वत 2032 सालदेखि हनुमानढोका दरबार संग्रहालयको रूपमा विश्व सम्पदा सूचीमा सूचीकृत छ। मल्लकालदेखि शाहकालसम्म विभिन्न कला वास्तुकलाको नमुनाले भरिएको दरबार एक खुल्ला सङ्ग्रहालयको रूपमा रहँदै आएको छ। मूर्त सांस्कृतिक सम्पदा मात्र नभई अमूर्त सांस्कृतिक सम्पदाको सङ्गम स्थल भएकैले यसको अवलोकन एवं जानकारी लिन देश एवं विदेशबाट लाखौं पर्यटक आउने गरेका छन्। मल्लकालीन राजा प्रताप मल्लले विक्रम सम्वत 1729मा हनुमानढोका दरबारको मुख्य प्रवेशद्वार नजिकै हनुमानको मूर्ति स्थापना गराएपछि हनुमानढोका दरबार नामाङ्करण गरिएको कुरा यहाँ स्थित शिलालेखबाट जानकारी हासिल गर्न सकिन्छ। विक्रम सम्वत 2072 साल वैशाख 12 र 29मा गएको विनाशकारी भूकम्पले थुप्रै सांस्कृतिक धरोहरमा क्षति पुर्याउँदा वास्तुकला, काष्ठकला, संस्कृति एवं इतिहासको दृष्टिकोणले महत्त्वपूर्ण हनुमानढोका दरबार सङ्ग्रहालयमा समेत निकै ठुलो क्षति पुग्न गयो। भूकम्पका कारण क्षति भएका थुप्रै ऐतिहासिक सम्पदामध्ये कतिपय सम्पदाको पुनर्निर्माण सम्पन्न भइसकेका छन् भने केही पुनर्निर्माण सम्पन्न हुने क्रममा रहेका छन्। विभिन्न खण्डमा विभाजन गरी पुनर्निर्माणको काम भइरहेको हनुमानढोका दरबार सङ्ग्रहालयका कार्यकारी निर्देशक सन्दीप खनाल बताउनुहुन्छ।
हामीले कुनै पनि सम्पदाहरू जीर्णोद्धार गर्दाखेरि पुरानै अवस्थामा मौलिक स्वरूपमा कुनै पनि परिवर्तन नहुने गरी हामीले पुनर्निर्माण गर्नुपर्दछ र त्यसमा प्रयोग हुने सामग्रीहरू पनि हामीले मौलिक नै प्रयोग गर्नुपर्दछ। तपाईँले यहाँका सम्पदाहरूको पुनर्निर्माण कार्य हेर्नुभयो भने हामीले माटोको जोडाइ नै गरेका छौँ, ल्युन प्लास्टर नै लगाएका छौँ र जुन हाम्रो पुरानो पद्धति हो त्यसलाई हामीले फलो गरेका छौँ र यहाँका झिङ्गटीहरू, काठहरू जसलाई हामीले सकेसम्म त्यसको चाहिँ मजबुतीकरण हेरेर कतिपय अवस्थामा पुरानै प्रयोग गर्छौँ र कतिपय काम नलाग्ने अवस्थामा मात्रै हामीले नयाँ प्रयोग गर्छौँ, तर त्यसको स्वरूपमा कुनै परिवर्तन नआउने गरी पहिलेकै जस्तै गरी हामी तयार गरेर त्यसलाई हामी जीर्णोद्धार कार्य गर्दछौँ। यस आधारमा हेर्दाखेरि हामीलाई विशेष गरी सुरुवाती दिनहरूमा दक्ष कामदारको अभाव धेरै खड्किएको थियो र त्यो सँगै हामीलाई सम्पदा निर्माणमा लामा लामा काठहरू चाहिने, हाम्रो आम बजारमा 10 फिटसम्मका काठहरू सहजै प्राप्त हुने, तर 10 फिटभन्दा माथिका काठहरू जुन हामीले प्रयोग गर्नुपर्ने छ धेरै सम्पदाहरूमा, त्यस्ता काठहरू हामीलाई पाउनलाई सुरुवाती अवस्थामा धेरै नै असहज भएको थियो। किनभने एकैपटक धेरै काठको माग हुँदाखेरि व्यक्तिगत घरदेखि लिएर पुनर्निर्माणमा भएका सम्पदाहरूको निर्माण कार्यमा त्यस्ता काठहरूको आवश्यकता हुँदाखेरि अभावको स्थिति उत्पन्न हुन पुगेको थियो। त्यसले गर्दाखेरि सुरुवाती दिनमा त्यस्ता समस्याहरू रहेका थिए। तर आजको स्थितिसम्म आउँदाखेरि धेरै सम्पदाहरू पुनर्निर्माण पनि भइसके र वर्तमान अवस्थामा आइपुग्दाखेरि त्यस्ता मुख्य चुनौतीहरू हालको अवस्थामा छैनन्। तर बजेटको चाहिँ सुनिश्चितता हुन सक्यो भने अब हामी तोकिएको समयभित्र हाम्रा सम्पूर्ण पुनर्निर्माण कार्यहरू सम्पन्न गर्छौँ भन्ने हामीले आशा लिएका छौँ।
भूकम्पले क्षति पुर्याएको कलात्मक अवशेषहरूको व्यवस्थापन एवं पुनर्निर्माणको शैली, सामग्री, स्वरूप र मौलिकतामा आम नागरिक, युनेस्को, पुरातत्व विभाग लगायतको प्रत्यक्ष संलग्नता र चासो रहेकोले संरक्षित स्मारक क्षेत्रको जीर्णोद्धार कार्य अब अन्तिम चरणमा प्रवेश गरेको छ। 90% भन्दा बढी भागहरूको पुनर्निर्माण एवं जीर्णोद्धारको काम सम्पन्न भइसकेको छ भने बाँकी 10% काम पुरा हुन थप 2 वर्ष लाग्ने हनुमानढोका दरबार सङ्ग्रहालयको अनुमान छ। जीर्णोद्धारमा प्रयोग हुने मा अप्पा, दाची अप्पा, चुना, सुर्की सहज रूपमा उपलब्ध भए पनि लामा साइजका काठ सहज रूपमा उपलब्ध नहुँदा काममा केही सुस्तता आएको हो। हाल पुनर्निर्माण सम्पन्न भइसकेका सम्पदाहरूमा पृथ्वीनारायण शाहको शयनकक्ष, नौतले र गद्दी बैठक बीचको भवन, फरासखाना आदि रहेका छन् भने काम भइरहेको सम्पदाहरूमा देगु तलेजु, त्रिभुवन स्मृति, नासल चोकको पश्चिमपट्टिको राणाकालीन सेतो भवन आदि रहेका छन्। पुनर्निर्माण र जीर्णोद्धारको कार्य हनुमानढोका दरबार सङ्ग्रहालय आफैले मात्र नभई कुनै कुनै सम्पदाको जीर्णोद्धारमा मित्र राष्ट्र चीन सरकार, अमेरिकन एम्बेसडर फन्ड आदिको समेत सहयोग प्राप्त भएको वरिष्ठ इन्जिनियर रेणु महर्जन बताउनुहुन्छ।
हनुमानढोकाको रेस्टोरेसनको कामहरू चाहिँ पहिलाको कम्पेरिजनमा अहिले धेरै फास्ट काम भइरहेछ। त्यसको डिटेलमा भन्नुपर्दाखेरि चाहिँ हामीले 5वटा प्रोजेक्टहरू अहिले गरिसकेको र गरिरहेकोमा हामीले काउन्टिङ राखेका छौँ। त्यसमध्ये एउटा ठुलो ब्लक नौतल्ले र गद्दी बैठकको बिचको जुन हामी बस्नुपुर दबलीबाट पनि बाहिरबाट पनि देख्न सक्छौँ, त्यो ब्लक चाहिँ कम्प्लिटली सकिसकेको छ। त्यसको साथसाथै भित्र फरासखाना भनेर जुन नुच्चे चोकबाट देखिने बिल्डिङ पनि अहिले कम्प्लिट भइसकेको छ। र हामीले यो नौतले र गद्दी बैठकको बिचको भवन चाहिँ पुनर्निर्माण गरेको हो, रिकन्स्ट्रक्सन गरेको, तल फाउन्डेसनदेखि नै कम्प्लिट रिकन्स्ट्रक्सन गरेको। अर्थक्वेकले एकदमै धेरै ड्यामेज गरेको भएर रिकन्स्ट्रक्सन गर्नुपर्ने भएको भएर हामीले त्यसलाई रिकन्स्ट्रक्सन गरेको हो। तर फरासखानालाई चाहिँ रेस्टोरेसनको काम गरेको हो। त्यसमा कुनै पार्ट भत्काएर बनाउने, कुनै पार्ट एज it is राखेर रियुज गर्न सकिने कुराहरू धेरै रियुज गरेर यो फरासखानाको ब्लक चाहिँ त्यसरी बनाएको हो। यो दुइटा चाहिँ कम्प्लिट भइसकेको छ। र अनगोइङ प्रोजेक्ट भनेको चाहिँ हाम्रो देगु तलेजु मन्दिर चाहिँ अहिले अन्डर कन्स्ट्रक्सन छ। त्यो पनि धेरै ड्यामेज भएको मन्दिर हो, त्यो टिल्टै भएको मन्दिर हो भने यसलाई हामीले यो रिकन्स्ट्रक्सनको टाइममा चाहिँ धेरै कामहरू गरेर प्रपर ओरिएन्टेसन राख्ने हुने गरिकन हामीले यसलाई रेस्टोरेसनको काम गरिरहेछौँ। र त्यसको साथसाथै हामी पृथ्वीनारायण शाहको शयन कक्ष, त्यो पनि नुच्छे चोकको नर्थ साइडमा पर्छ, त्यो पनि कम्प्लिट भइसकेको छ। त्यो पनि रेस्टोरेसन प्रोजेक्ट हो, कुनै पार्ट बनाएर कुनै पार्ट पुरानै राखेर त्यो प्रोसेस त्यसमा फलो गरेको हो। र त्यसको साथसाथै हाम्रो नासुल चोकको पश्चिमपट्टिको राणाकालीन सेतो भवन, त्यो पनि एउटा मेजर प्रोजेक्ट हो, ठुलो साइजको प्रोजेक्ट हो, त्यो चाहिँ अनगोइङ छ। तिनवटा बिल्डिङ चाहिँ कम्प्लिट भइसकेको छ भने बाँकी यो नासुल चोकको पश्चिमपट्टिको सेतो राणाकालीन सेतो भवन, त्रिभुवन स्मृति भवन र देगु तलेजुको भवन चाहिँ अहिले काम भइरहेको छ।
विनाशकारी भूकम्पको क्षति बेहोर्दै बचेका सम्पदालाई टेको लगाई सुरक्षित गर्ने, समग्र सामग्रीको व्यवस्थापन कार्य, पर्यटकको आगमनलाई खुला गर्दै जीर्णोद्धार र पुनर्निर्माण कार्य अगाडि बढाउँदा हनुमानढोका दरबार सङ्ग्रहालय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्पदा प्रेमीहरूको अध्ययन केन्द्र समेत बन्न सफल भइसकेको छ। मल्लकालदेखि शाहकालसम्मका सांस्कृतिक एवं ऐतिहासिक वस्तु एवं संरचना संरक्षण गर्ने थलोको रूपमा रहेको हनुमानढोका दरबार सङ्ग्रहालयले साँच्चै देशको इतिहास, संस्कृति, प्रविधि आदिको ज्ञान राष्ट्रमा मात्र नभई अन्तर्राष्ट्रिय जगतमा समेत प्रचार प्रसार गर्न सफल भएको छ। नेपालको मध्यकालीन कला र वास्तुकलाको अनुपम नमुनाको रूपमा रहेको हनुमानढोका दरबार सङ्ग्रहालयभित्र अवस्थित नासल चोक, मोहन चोक, सुन्दर चोक, मूल चोक, दाग चोक, मसान चोक, नुल्चे चोक, वायु चोक, लोह चोक, दसैँ घर रहेको चोक, त्रिशुल चोक आदिको आफ्नै विशेषता र काष्ठकला र वास्तुकलाको उत्कृष्ट नमुनाले यस सङ्ग्रहालयको महत्त्व विश्वभर फैलाइरहेको छ। भूकम्पले क्षति पुर्याएका सम्पदाहरूको संरक्षण, जीर्णोद्धारमा मौलिकता र ऐतिहासिकतामा कुनै फेरबदल नगरिएको हनुमानढोका दरबार सङ्ग्रहालयका अधिकृत मायादेवी अर्याल बताउनुहुन्छ। यहाँ अवस्थित अधिकांश सम्पदाहरूमा कलाकृतिका अद्वितीय नमुना अवलोकन गर्न सकिने भएकोले यसको महत्त्व र प्रचार प्रसार थप विस्तार बन्दै गएको अर्याल बताउनुहुन्छ।
हनुमानढोका दरबार आफैमा सांस्कृतिक एवं मूर्त तथा अमूर्त सांस्कृतिक सम्पदाको लागि अत्यन्तै महत्त्वपूर्ण स्थल छ। यहाँ चाहिँ विशेष गरी यहाँ रहेका सम्पदाहरू चाहिँ आफैमा एक मूर्त सङ्ग्रहालयको रूपमा रहेका छन् भने यहाँभित्र चाहिँ त्रिभुवन, महेन्द्र र वीरेन्द्रको ग्यालरीहरू पनि रहेको हुँदा यो एउटा म्युजियमको रूपमा पनि सर्वसाधारणको रूपमा हामीले भिजिट गराउने प्रबन्ध छ भने र यहाँका अधिकांश सम्पदामा भएका कलाकृतिहरू चाहिँ यहाँका अद्वितीय नमुनाहरू छन्। जस्तै हामी कहाँ यहाँ चाहिँ 12 भन्दा बढी चोकहरू छन्, ती चोकहरू आफ्नै महत्त्वका छन् र विशेष गरी उल्लेखनीय रूपमा चाहिँ सुन्दरी चोक छ, जहाँ चाहिँ 7औं शताब्दीको कालिया दमनको मूर्ति छ। मोहनकाली चोक 1705मा प्रताप मल्लको पालामा बनेको चोक छ, त्यो पनि अत्यन्तै कलात्मक छ, जहाँ चाहिँ काष्ठकला, प्रस्तरकला र मृत्तिका कलाका चाहिँ उत्कृष्ट नमुनाहरू चाहिँ हामीले देख्न सकिन्छ। र त्यसै गरी हनुमानढोका दरबार चाहिँ 1943मा नारायणहिटीमा सर्नुभन्दा पहिला यहाँ चाहिँ शाह राजाहरूको राज्यारोहण, राज्याभिषेक यही ठाउँबाट हुन्थ्यो र यहाँ विभिन्न किसिमका यी सम्पदाहरू मूर्त सम्पदासँग जोडिएर आउने अमूर्त सांस्कृतिक सम्पदाहरूको लागि पनि यो स्थल अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ वर्षमा चाहिँ हरेक वर्ष चाहिँ फुलपाती कार्यक्रम अनि चाँगुनारायणको कलश यात्रा यही हनुमानढोका दरबार परिसरभित्र भित्र्याइन्छ र सिंहकाली, महाकाली नाच जस्ता विभिन्न नृत्यहरू पनि यहाँभित्र हाम्रो नासल चोकमा लिएर आइन्छ। अब यो साली नदीबाट चाहिँ माधव नारायणको जात्रा जस्ता विविध खालका हाम्रा मूर्त सम्पदासँग जोडिएर आउने अमूर्त सांस्कृतिक सम्पदाको लागि पनि यो एक ज्वलन्त उदाहरणको रूपमा चाहिँ हाम्रो हनुमानढोका अहिले हामीले सर्वसाधारणको लागि चाहिँ खुला पनि छ र प्रत्येक चोकमा यहाँ विदेशी, स्वदेशी लगायत विदेशी पाहुनाहरू आउनुहुन्छ। हामीका यी कलाकृतिहरू देखेर एकदम दङ्ग पर्नुहुन्छ, किनभने काठकोमा यति सूक्ष्म कलाकारिता छ कि जुन कुरा चाहिँ जो व्यक्तिले चाहिँ कलालाई बुझेको छ त्यो व्यक्तिले चाहिँ कस्तो कलाकृति छ भनेर मात्रै बुझ्न सक्छ। सामान्य आँखाले हेर्दाखेरि केही जस्तो लाग्दैन, तर यहाँको कलाकृति अत्यन्तै अद्वितीय छ र यी कलाकृतिहरूलाई जोगाउने अहिले हामीले चाहिँ हरेक तह र तब्काबाट चाहिँ हामीले आफ्नो आवश्यक पहल कदमीबाट आवश्यक संरक्षण, रासायनिक संरक्षण हुन्छ अथवा तिनीहरूलाई जोगाउनलाई एउटा सामान्य सरसफाइका कुराहरू हुन्छ। यी जस्ता कुराहरूमा ध्यान दिएर अहिले हामीलाई यिनलाई चाहिँ इन्ट्याक्ट राख्ने चाहिँ प्रयत्न गरिरहेका छौँ।
भूकम्पले क्षति पुर्याएका सम्पदाहरूको संरक्षण गर्दै पुरानै शैलीमा ल्याउने काममा हनुमानढोका दरबार सङ्ग्रहालयले साँच्चै अद्भुत नमुना प्रस्तुत गरेको छ। सम्पदा संरक्षणमा आवश्यक पर्ने डकुमेन्टेसनलाई प्रभावकारी ढङ्गले व्यवस्थित गर्दै यसको ऐतिहासिकता, प्रमाणिकता र मौलिकतामा कुनै ह्रास नभएकोले अवलोकनकर्ताहरूले पुरानै शैली र स्वरूपको हनुमानढोका दरबार अवलोकन गर्न पाउनेछन्। विभिन्न सङ्घ संस्था, काठमाडौँ महानगर, पुरातत्व विभाग, प्रदेश सरकार र सङ्घ सरकारबाट राम्रो साथ सहयोग प्राप्त भएकोले सङ्ग्रहालयलाई पूर्ववत अवस्थामा फर्काउन सहज बन्दै गइरहेको कार्यकारी निर्देशक खनाल बताउनुहुन्छ।
अबको 2 वर्षभित्रमा यी भवनहरूको पुनर्निर्माण कार्य सम्पन्न गरेर सङ्ग्रहालय पूर्ववत अवस्थामा हामी प्रदर्शनीमा ल्याउन सक्छौँ भन्ने आशा लिएका छौँ। त्यो सँगसँगै दात्री निकायहरूबाट भएको पुनर्निर्माणमा राणाकालीन भवन, जसलाई हामी नियो क्लासिकल शैलीमा बनेको चन्द्र शमशेरद्वारा बनाएको 1908मा गद्दी बैठक, जसको पुनर्निर्माण अमेरिकन एम्बेसडर फन्ड मार्फत सम्पन्न भइसकेको छ भने नौतले बसन्तपुरको नौतले दरबार जुन चाइना सरकारको सहयोगमा पुनर्निर्माण कार्य भइरहेको छ र त्यो पनि करिब करिब अन्तिम चरणमा पुगेको वर्तमान अवस्था छ। र यस आधारमा हेर्दाखेरि हामी अब काम रोकिएन र यही स्पिडमा हामी काम गर्न सक्यौँ भने अबको 2 देखि 2.5 वर्षभित्रमा हनुमानढोका दरबार सङ्ग्रहालय पूर्ण रूपमा हामी आम सर्वसाधारणको लागि प्रदर्शनीमा ल्याउन सक्छौँ भन्ने आश लिएका छौँ।
हाम्रो पुर्खाले सिर्जेका मूर्त अमूर्त सम्पदाहरूको संरक्षण, सम्वर्धन र सुरक्षा गर्ने जिम्मेवारी हनुमानढोका दरबार सङ्ग्रहालयले निर्वाह गरिरहेको छ। हामी सबैले यसको संरक्षण, सम्वर्धन र प्रचार प्रसारमा भूमिका निर्वाह गरी अघि बढ्नुपर्दछ। हाल पुनर्निर्माण र जीर्णोद्धार गरिएका अधिकांश सम्पदाहरू कुनै एक व्यक्ति मात्र नभई लामो कालखण्ड बोकेको विभिन्न शासकहरूको पालामा निर्माण गरिएको हनुमानढोका दरबारको मूर्त एवं अमूर्त सम्पदाहरूको एक पटक अवलोकन गर्ने कि